साधनाको मार्गमा प्याराडाईम सिफ्ट। जुनसुकै श्रेष्ठ र मूल्यवान कुराको प्राप्तिको लागि एउटा महत्त्वपूर्ण परिवर्तन, अ मेजर चेन्ज को घटना घटित हुनु अत्यावश्यक हुन्छ, जुन अहिलेसम्म सोचेको, भएको र हुँदै आएको भन्दा गुणात्मक रूपले भिन्न कुराले ठाउँ लिन्छ। तब मात्र स्थितिमा परिवर्तनका साथसाथै स्थितिले गति लिन र सहजताका साथ स्पोन्टेनियसली मार्गमा अगाडि बढ्न थाल्दछ। त्यसपछि भने यदि कुनै किसिमको रुकावट आएछ भने पनि पुरा गति लिइसकेको एउटा मोमेन्टम क्रिएट गरिसकेर हुर्किसकेको रेल जसरी आफ्नो लिगको सन्मुखमा आउने सबै कुराहरूलाई छिन्न भिन्न तहस नहस बनाएर पाखा लगाएर अगाडि बढ्ने शक्ति धारण गर्दछ। तर स्मरण रहोस्, यदि गति पक्रिन नसकेको सुरुवाती अवस्थाको कम गतिमान भएको अवस्थामा छ भने सानो सानो अवरोधहरूले पनि अगाडि बढ्नलाई रोक्न सक्छ। शाक्यमुनि बुद्धले आफूभित्र अकम्पित चेत वा अनसेकेबल स्टेट अफ माइन्ड, जुन एउटा प्रकाशित दियो जस्तो चित्तको स्थिति वा इन्लाइटेनमेन्ट को लागि पञ्च निवरण वा बाधा व्यवधानहरूको ज्ञान दिनुभएको थियो। यसले प्याराडाईम सिफ्टको अवस्थामा भूमि तयार गर्न मद्दत गर्दछ। अध्यात्म वा धर्म साधना आफ्नो मूल प्रकृति, स्वभाव र अवस्थाको प्राप्ति गर्नमा शान्ति, आनन्द, खुसी, सन्तुष्टि, प्रफुल्लता, निर्भयता, परम सुख अनि मुक्ति, मोक्ष अनि निर्वाण, जुन स्वभावैले श्रेष्ठ हुन्छ, दिव्य हुन्छ, परिष्कृत र मूल्यवान हुन्छ। यस्तो कुरा वा अवस्थाको प्राप्तिमा प्याराडाईम सिफ्ट अत्यावश्यक हुन्छ। तर सुरुमै बताइदिउँ कि यो प्याराडाईम सिफ्ट त्यति सजिलै र सहजै भने सम्भव हुँदैन। वर्षौंको समय पनि लाग्न सक्छ। व्यक्तिको चाहना, संकल्प, श्रद्धा, विश्वास, लगन आदिमा यो भर परेको हुन्छ। त्यसपछि भने साधना अभ्यासले गति लिन्छ र रूपान्तरण, ट्रान्सफर्मेसनको प्रक्रियाको साथसाथै त्यसभन्दा अगाडि मात्र साधकहरूमा धैर्यता, लगन र साहसको कमी भने हुनु हुँदैन। मनलाई जित्नु, मनमाथि विजय हासिल गर्नु, मनलाई संस्कार रहित र विशुद्ध बनाउने जस्तो ठूलो कुरा यो संसारमा अरू केही छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, The greatest conqueror on earth are those who have conquered their own mind. संसारको सबैभन्दा ठूलो विजेता त्यो हो जसले आफ्नै मनमाथि विजय हासिल गरेको हुन्छ। जसले मनमाथि विजय हासिल गर्यो, चित्त शुद्ध र स्थिर भयो, संकल्प विकल्प तर्क वितर्क आदि गर्न बन्द गर्यो, मस्तिष्कमा हरदम जसो गामा तरङ्ग र सबै स्थानहरू एकसाथ लयबद्ध भएर द्रुत गतिमा कार्य गर्न थाल्यो अनि मन विस्तार भएर बिलायो, तब मुक्ति, लिबरेसन, मोक्ष, इमान्सिपेसन र अनि निर्वाण, absolute state of mind after extinction of mental impressions and mental impurities र सबै संस्कारहरू, सबै क्लेशहरू, मनका अशुद्धिहरू सबै नासिएर शुद्ध चैतन्य, शुद्ध चेतना, शुद्ध होस, शुद्ध बोध को जब लक्ष्य पूरा हुन्छ तब साँचो अर्थमा प्याराडाईम सिफ्ट हुन्छ। यो सिङ उम्रिने, पुच्छर पलाउने, हावामा उड्ने, पिलाउने जस्तो अष्टसिद्धिको कुराको कुनै सत्यता र विशेष महत्त्वको पनि छैन। तर पनि कतिपय साधकहरूलाई सानो बच्चालाई जस्तै औषधि सिधै नखुवाई दुधमा मिसाएर, मुखमा घोलेर वा लोभ देखाएर यो दिउँला र त्यो दिउँला भनेपछि मात्र तितो र टर्रो औषधि खान तयार हुन्छ। सिद्धार्थ गौतम जस्तो परम साधकलाई त पुरै दिनरात गर्दा पनि 6 वर्ष लागेको थियो।
त्यसैले paradigm doesn't shift easily, it takes time, it takes decades.